ल धन्यवाद छ आदरणीय साथीहरू। र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, शिव 87 नगरपालिका वार्ड नम्बर 1 धरमपुरको यो एकदमै पुरानो तर निरन्तर रहेको यो वार्ड कार्यालयको सभाका सभाध्यक्ष हाम्रो वार्ड प्रमुखज्यू, हामीसँगै केन्द्रीय अनि टोलीमा हिँडिरहनुभएका आदरणीय अर्थ सचिव विष्णु यक्सो लिम्बू, महासचिव शान्ता योङयाङ, हाम्रा महासचिव शर्मिला बागसिंहजी, अनि हाम्रो सङ्घीय सदस्यद्वय सूर्य र चन्द्र लिम्बू, अनि हाम्रो शेरबहादुर यक्सो लिम्बूजी, जो हामी केन्द्रीय टोलीमा छौँ र यसरी नै हाम्रो यहाँ सहभागी आजदेखि हुनुहुन्छ हाम्रो सचिव प्रवक्ता एलबी राजु राई र हाम्रो जुन बौद्धिक व्यक्तित्व भन्छौँ हामी, उहाँ धेरै एउटा बौद्धिक हुनुहुन्छ र सङ्घीय लिम्बुवान सामाजिक मञ्च साउदीका अध्यक्ष एल नेम्बाङजी र यहाँ हाम्रो नगर अध्यक्ष प्रकाश लिङ्देनजी र एकदम हामी त कोरियामा मात्रै भेट भएका थियौँ, आज यहाँ भेट भयो कमल चोङमाङजी र अहिलेको युवा पुस्तामा निकै लेखन साहित्यबाट तहल्कै मचाइरहने भाइहरू, म उहाँहरूको फ्यान पनि हुँ, हाम्रो अभिषेक नेम्बाङ भाइ र मैले सधैँ आदर गर्ने मेरो आदरणीय दिदी रिता नेम्बाङजी लगायत सबै यहाँ साथीभाइहरू सबैलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि सङ्घीय लिम्बुवान मञ्च अनि सङ्घीय दलित मुक्ति मञ्च लगायत 10+1 को तर्फबाट यहाँलाई न्यानो न्यानो सेवारो नमस्ते, जय दलित शिल्पी, जय दलित अनि जय लिम्बुवान, सेवारो नमस्ते, अभिवादन छ मित्रहरू। यो अहिले हामी देशव्यापी दौडामा छौँ। 10+1 को बारेमा छलफल बहस गर्ने, हाम्रा कागजपत्रहरू बाँड्ने अनि प्रतिक्रिया लिने, हाम्रो कुराहरू सुनाउने क्रममा हामी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, काठमाडौँको विभिन्न ठाउँ, प्रदेश नम्बर 2 का विभिन्न ठाउँ र यसैपल्ट मात्रै पनि हामी 13 गते धरानबाट विभिन्न कार्यक्रमहरू सकेर आज शिव 87 दुधेमा एउटा कार्यक्रम सकेर यहाँ छौँ। भोलि हामी इलाम चुलाचुली हुन्छौँ। अझै हाम्रो चार पाँचवटा कार्यक्रम छ पहिलो चरणमा। र आज हामीलाई यो छोटो समयमा जो यो शिव 87 वार्ड नम्बर 1 मा जुन यो स्वागत भयो, यसमा सम्पूर्ण यहाँ वार्डका आदरणीय नेता साथीहरूलाई केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद र जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। दाजुभाइ दिदीबहिनीहरू, जानेर नजानेर 62 साल मङ्सिर 26 गते तपाईँ हामीले लिम्बुवान आन्दोलन सुरु गऱ्यौँ। साँच्चै त्यतिखेर धेरै कुरा थाहा थिएन हामीलाई, तर पनि अब सङ्घीय भन्ने शब्दै नयाँ थियो। सङ्घीयले देश टुक्राउँछ, देश टुक्राउँछ भन्थे काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू। यो चन्द्रमामा बरु जानु सजिलो छ, सङ्घीयतामा कहिले पनि जाँदैन भन्थे। के हो के हो, र पनि अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च भनेर तपाईँलाई थाहा छ, अहिले बनाएको होइन, यो हामी स्थापना कालदेखि नै यो दुईटा झन्डा, अर्थात् यो दुईटा झन्डाहरू प्रत्येक प्रान्तमा केन्द्रको र प्रान्तको झन्डा बनाउने, यो अहिलेको सोचाइ होइन। यो हामीले 62 सालदेखि बनायौँ। कतिपय कुरा थाहा थिएन होला हामीलाई, तर यस्तो चाहिँ हुनुपर्छ होला भन्ने एउटा दृढ आशामा यसलाई बढायौँ। टुट्यो फुट्यो। आज नेकपाको साथीहरूले जुन पीर व्यथा उहाँहरू छाती पोलिरहेछ भन्छ, उहाँहरूलाई मुटु दुखिराखेको छ, कलेजो दुखिरहेछ भन्नुहुन्छ नि नेकपाका साथीहरू। त्यस्तो त लिम्बुवान आन्दोलनमा कतिपल्ट भयो भयो नि होइन, कति दुःख दुःख हाम्रो छाती, किनभने आपसमा त्यो कुराहरू नमिल्दा। तर सायद मलाई लाग्छ कतिपय मान्छेहरूले हामीलाई निराश बनाउन चाहेको थियो होला। यिनीहरू रुँदै बसुन् धरमपुर चोकमा या रुँदै बसुन् दमक बिर्तामोड चोकमा भन्ने कतिपय मान्छेहरूको आशा उनीहरूको थियो होला। तर तपाईँ हामी रुएनौँ।
समस्या आउँछ फेरि जुत्दै, समस्या आउँछ जुत्दै, समस्या आउँछ जुत्दै, समस्या आउँछ जुत्दै जुत्दै जुत्दै। तब हामी निरन्तर निरन्तर अगाडि बढिरह्यौँ, अगाडि बढिरह्यौँ, अगाडि बढिरह्यौँ। पहिलो संविधान सभामा दुईजना सांसद पठायौँ, पछि हामीले बहिष्कार गऱ्यौँ, आन्दोलन गऱ्यौँ, फेरि धोका भयो र एक महिनाको अवधिमा फेरि चुनाव लड्यौँ, फेरि अहिले प्रदेश एकबाट सांसद पठायौँ। अनि लिम्बुवान आन्दोलनले के पायो भनी भन्छन्। हामीले अरुण पूर्व 9 जिल्ला लिम्बुवानको कुरा उठाएका थियौँ। हेर्नुहोस् त, सबैभन्दा धेरै बलिदान दिएको मगरात भूमिलाई 3 टुक्रा बनाइदियो यो देशका एकात्मकवादीहरूले। सबैभन्दा बढी योगदान गरेको आन्दोलनमा थारूहटलाई 4-5 टुक्रा बनाइदियो। यो मञ्चमा उफ्रेर तिमीले के पाउँछौ, यो के गर्यौ त सङ्घीय लोकतान्त्रिक मञ्चले? तर कम्तीमा जुन 9 जिल्ला लिम्बुवान भनेका छौँ हामीले, होला त्यो अर्कोसँग टसाइदियो होला, तर 9 जिल्ला त सकलकै त सकलकै छ नि। के गर्छ यो एल नेम्बाङ उफ्रेर के गर्छ यहाँ, प्रकाश उफ्रेर के गर्छ यहाँ भन्यो होला तपाईँलाई। तर 7वटा प्रदेशमा 6वटा प्रदेशको नाम राख्ने प्रक्रिया अगाडि बढायो। 7 नम्बरलाई सुदूरपश्चिम राख्यो, 6लाई कर्णाली राख्यो, 5लाई लुम्बिनी राख्यो, 4लाई गण्डकी राख्यो। सबैभन्दा धेरै हामीले आशा गरेको 3मा, किनभने नेवारहरूको त्यहाँ जन्मथलो हो काठमाडौँ, अनि त्यसको वरिपरि 10वटा जिल्ला तामाङहरूको एकदम बस्ती हो, त्यहाँ 101 नेताहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, अरबपतिहरू हुनुहुन्छ त्यहाँ। उहाँहरूले त त्यहाँ प्रदेश 3 को नामाङ्कन नेवा तामसालिक राख्नुहुन्छ होला भन्ने आशा गऱ्यौँ, त्यहाँ पनि सकिएन, सक्नु भएन, पेलेरै लग्यो। प्रदेश नम्बर 2मा यो प्रक्रियालाई अगाडि बढाउन दिँदैन होला भन्ने आशा गऱ्यौँ, त्यहाँ पनि प्रक्रिया अगाडि बढ्यो। यति हो, उनीहरूको भोट नपुगेर मात्रै हो, भोट पुगेर काङ्ग्रेस र कङ्ग्रेसले किन्नु सकेको भए त्यसको नाम पनि धनुषा प्रदेश बनाइसक्थ्यो, तर उही भोटिङ भएन र भोट त भयो, प्रक्रिया त अगाडि बढ्यो, तर किन्नु उसले अलि भ्याएन र मात्रै हो। तर तपाईँ हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, यसमा सङ्घीय दलितको पनि उत्तिकै ठुलो भूमिका छ। तपाईँ हामी 10+1 का सबै साथीहरू यहाँ जमघट भएर कतिपल्ट विराटनगरमा गएर तपाईँ हामी उफ्र्यौँ, करायौँ, चिच्यायौँ। हाम्रा भाइहरूले लिम्बुवान स्प्रिङ भनेर पछि कराए, चिच्याए। आखिर त्यो सबै हाम्रो याक्थुङ चुम्लुङको पनि म जहिले यसमा प्रसङ्ग हामी जोड्न चाहन्छौँ, उहाँहरू पनि चिच्याउनु भयो, कराउनु भयो, संयुक्त चिच्याइयो र सबैभन्दा बढी सङ्घीय लिम्बुवान मञ्चले करायो। धरानको भेरेटारलाई, सरी भेरेटार नो, त्यो विजयपुरलाई झन्डै ट्याङ्की डाँडा बनाइहाल्यो। त्यस्तो ऐतिहासिकलाई उनीहरूले खनेर झन्डै एउटा ठुलो ट्याङ्की झन्डै बनाइहाल्यो। सङ्घीय लिम्बुवान मञ्चले लड्दा लड्दा साथीहरू घाइते हुनुभयो, त्यो पनि रोक्न सफल भइयो। सबै 6वटा प्रदेशको 5वटाको त नामै राख्यो र पहिचान विरोधी नाम राख्यो र एउटाको नाम पनि नाम राख्ने प्रक्रियामा गयो। तर तपाईँ हाम्रो बलले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, जसको एकजना मात्रै सांसद हुनुहुन्छ, भित्र बाहिरको हाम्रो लडाइँले प्रदेश नम्बरको 1 नाम राख्न त सकेनन् नि उनीहरूले। यो हाम्रो विजय हो मित्र। हामीले भनेको थियौँ, ल ठिक छ, लिम्बुवान किराँत खम्बुवान हुँदैन भने कोशी सगरमाथा पनि नहोस्, प्रदेश नम्बर 1 नै होस्। त्यसो भए त उहाँहरूले भने जस्तो पनि भएन, हामीले भने जस्तो पनि भएन। जुन दिन हाम्रो शक्ति पुग्छ त्यो दिन हामी रगत आँसु पसिनाले लिम्बुवानको नाम लेख्छौँ, तिमीले लेख्न नदियो भने हामी लेख्छौँ भनेर हाम्रो अठोट त छँदैछ नि त, यो त होइन र, यो अठोट त हाम्रो विचलित भएको छैन। तर उनीहरूले कोशी र सगरमाथा बनाउनु कत्रो कोसिस गर्यो। हामीले थ्रेटनिङ दियौँ, खबरदार यहाँ नाम राखेर प्रक्रिया मात्रै अगाडि बढाऊ, तिम्रो सांसद कार्यालयभित्र पसेर बम पड्काउँछौँ भन्यौँ हामीले, ढुङ्गा हान्छौँ भन्यौँ हामीले, आन्दोलन छेड्छौँ, फेरि दसौँ हजार शहीद हुन्छौँ भनेर हामीले भन्यौँ। र अन्तमा त्यो प्रक्रिया रोकियो, प्रक्रिया अगाडि बढेन। र अहिले त अब उहाँहरू आफै मारामार भएर कथाले फिल्मले अर्कै मोड लिइहाल्यो होइन, त्यो मोड अर्कोतिर छ। त्यस कारणले गर्दा तपाईँलाई लाग्छ कहिले कहिले यत्रो लडियो के पाइयो त भन्ने कुराहरू, सिलसिला हेर्नुहोस्।
यहाँ तराईमा हामीले त्यो नाम राख्न कति सक्यौँ सकेनौँ। माथि हेर्नुहोस् मिक्लाजुङ, माथि हेर्नुहोस् मेवा खोला, माथि हेर्नुहोस् चौबिसे। चौबिसे भने पनि त्यो त लिम्बू भाषाकै नाम थियो नि त। माथि हेर्नुहोस् याङरब, कति धेरै तुम्म्या, कति धेरै गाविसको नामहरू, गाउँपालिकाको नामहरू हामीले स्थानीय मातृभाषाबाट राख्न सफल भयौँ। सायद यो आन्दोलन थिएन, यो खुकुरी चिन्ह, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल चिच्याएको थिएन भने सबैजनाले मेटेर लान्थे। हामी अस्ति कोशी प्रदेश भइसक्यौँ। त्यसकारणले गर्दा यो कुरा सारा लिम्बुवानी जनताले बुझ्ने कि नबुझ्ने, यो कुरा सारा तामाङ सालिङको जनताले बुझ्ने कि नबुझ्ने? किनभने अब तामाङ सालिङमा पनि न्यु खोज्नु सहिलो भयो नि त। लिम्बुवानको नाम चाहिँ नराख्ने अनि हाम्रो तामाङ सालिङको चाहिँ बागमती बनाउने, अब हाम्रो पनि नाम उल्टिनुपर्छ भनेर न्यु खोज्नु सहिलो भयो कि भएन? लिम्बुवानसँग चाहिँ झुक्ने, लिम्बुवानको नाम राख्नु नसक्ने, अब हाम्रो दलित प्रान्त चाहिँ दिन नसक्ने होइन, तिमीहरूको निर्णय बदर गर भनेर अब दलितहरूले पनि न्यु पायो नि त, राजनीतिमा आन्दोलन गर्न सहिलो पायो नि त। त्यसकारणले यो परिस्थिति यहाँसम्म ल्याउन भूमिका खेल्ने देश विदेशका हाम्रो प्रवास कार्य समितिका हाम्रो एल नेम्बाङजी मार्फत म सबै प्रवास कार्य समितिहरूलाई सम्झन चाहन्छु, उहाँहरूको योगदानलाई मनन गर्न चाहन्छु। सबै मिलेर, यो एकजनाको प्रयासले होइन, म फेरि पनि भन्छु, यो कुनै एकजना अध्यक्षले महासचिवले मात्रै हामीले कहिले यसको जस लिएका छैनौँ। किनभने कतिपय मान्छेहरू प्रत्यक्ष यो पार्टीमा लागेर नलागेर पनि हामीलाई धेरै साथ सहयोग थियो लिम्बुवानको केसमा। किनभने प्रशासनको बारम्बार रिडिङ के आयो भने यो कुमार लिङ्देन अध्यक्ष रहेको यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चाहिँ प्रशासनको रिडिङ के छ भन्दा यो पार्टीलाई साँच्चै दमन गर्न आँट्यो भने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ यो पार्टीमा नलागेका मान्छेहरू पनि धुर पस्ने अवस्था छ अन्तिम अवस्थामा चाहिँ भन्ने प्रशासनको रिडिङ छ। यसको अर्थ सारा लिम्बुवानको जनताहरूले कुनै न कुनै रूपमा हामीलाई सपोर्ट गर्नुभएको थियो, जुन सपोर्टको कारणले गर्दा र निरन्तर आन्दोलनले गर्दा प्रदेश नम्बर 1 को नाम कोशी र सगरमाथा हुनुबाट बचाइयो। अब त चुनाव होला, यद्यपि चुनाव त ओलीले गरेको चुनाव नहोला या होला, त्यसको म यसमा छलफल गरौँला, तर 2 वर्ष 25 महिनामा त चुनाव त आफ्नो प्रक्रियामा त हुने नै थियो नि। लोकतन्त्र आएको बेला अब अहिले ओलीले चाहिँ अहिले गर्नु खोजेको छ छैन, त्यो अर्को पाटो छ। तर 5-5 वर्षमा आवधिक चुनाव हुनुपर्ने यो त संसारको नियमै हो नि। तर त्यसमा अब उनीहरूको खेलले, उनीहरूको अन्तर्द्वन्द्वले घटनाक्रमलाई अर्कैतिर लगेको छ, त्यो अर्को पाटो हो। तर जे होस्, आज नभए भोलि, भोलि नभए पर्सि लोकतान्त्रिक देशमा चुनाव हुन्छ नै, होइन? यद्यपि अहिले ओलीको चुनावलाई हामीले समर्थन गरेको होइन, तर लोकतन्त्र भन्ने बित्तिकै 5-5 वर्षमा चुनाव हुन्छ। चुनाव नै यसको एउटा माध्यम हो। चुनाव आन्दोलन, चुनाव आन्दोलन हुन्छ, ढिलो छिटो मात्रै हो। मैले यहाँलाई भन्न खोजेको, अब प्रदेश नम्बर 1 को नामाङ्करणलाई यसरी हामीले रोकेपछि अब तपाईँ हामी सारा गाउँ गाउँ जाने, बस्ती बस्ती जाने, तामाङ समुदायलाई सोध्ने, तपाईँको तामाङ सालिङलाई बागमती बनाएको छ, त्यो कसैले रोक्नु सकेन, सिर्फ सङ्घीय मञ्च खुकुरीले मात्रै रोक्न सक्छ। रोक्यो, तपाईँ साथ दिने कि नदिने भनेर हामीले भन्नुपर्छ नि त। सारा दलित समुदायकोमा जानुपर्छ। तपाईँको प्रान्तको लागि लड्ने एउटै मात्रै शक्ति छ, त्यो सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चसँग सम्बद्ध मञ्चहरू खुकुरी चुनाव चिन्ह लडेर आएको छ। यसका नेता कार्यकर्ताहरू रियल यो देशको सिंहदरबारसँग झुक्दिन भनेर अगाडि बढेको छ। साथ दिने कि नदिने भन्नु पर्यो नि त। तपाईँको मगरात 3 टुक्रा बनाएको छ, मगर साथीहरूलाई भन्नु पर्यो नि त। तपाईँको रुकुम रोल्पा 3 ठाउँमा, यता 4तिर, 6तिर र 5, 3टा प्रदेशमा मगरातलाई टुक्रा टुक्रा बनाएको छ। त्यसको आवाज उठाउने त यही सङ्घीय मञ्च खुकुरी हो। साथ दिने कि नदिने भनेर अब हामी यसरी जान्छौँ नि त, बुझ्नु भएन? त्यसले गर्दाखेरि अबको चुनाव घमासान हुन्छ। आज मात्रै शेरबहादुर देउपाजीले एउटा अन्तर्वार्तामा भनेका रहेछन्, अब यो ओलीले गर्दा चुनाव नहुने भयो 2-4 वर्ष, तर अब 1 देखि 2 वर्षमा नेपालमा अर्कै शक्ति जन्मिसक्छ र त्यो शक्तिले नेपालको राजनीतिलाई आफ्नो हातमा लिइसक्छ भनेर उनले भनेका थिए। त्यो शक्ति केस गर्नुभयो, त्यो शक्ति अरू कोही होइन, यही सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यसका 10+1 प्रान्त। भाइ बहिनीहरू हुनुहुन्छ, युवा युवती, अब अहिले फेसबुक नखेलाउने त कोही भएन। तपाईँले फेसबुकमा हामीलाई फलो गर्नुहोस्, पछ्याउनुहोस्, ट्विटरमा पछ्याउनुहोस्। हामी प्रत्येक दिन अब सुत्दैनौँ र तपाईँ सुत्नुहुन्न। यसरी अब हामी गाउँ गाउँ बस्ती बस्ती जान्छौँ। र अब नेकपाको खास गरी 3 जना बाहुन नेताहरूको द्वन्द्वले अब देश कहाँ पुगो पुगो। अब कोभिड लागेको छ, जनतासँग रोजगारी छैन, मान्छे स्वास्थ्य नभएर मरिराखेको छ। अब नेताहरू अहिले बाजेको देख्दा त्यो फेसबुक खोलेर हेर्नु नसकिने छ। सन्तान निसन्तानको कुरा उठेको छ, भोट च्यात्ने कुरा उठेको छ। एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोल्नै नस्याउने कुराहरू, भूपू प्रधानमन्त्री जस्तो मान्छेले बोल्नै नसकिने, सुन्नै नसकिने कुराहरू फेसबुकमा आएको छ। सारा नेपालीको शिर ढलेको छ। यस्ता गद्दार, यस्तो स्तरहीन, यस्तो चाहिँ मतलब के अरे एउटा कुनै सभ्यता नभएको जङ्गली यस्ता नेताहरूलाई हामीले नेता मान्दै रहेछौँ। आज हाम्रो शिर झुकेको छ दाजुभाइ दिदीबहिनीहरू, सिङ्गो देशको शिर झुकेको छ। यिनीहरूको स्तर हेर्दा पनि त पार्टी फुट्छ, ठुलो कुरा होइन नि त। हाम्रो लिम्बुवानमा पनि त पार्टी फुटायो फुट्यो, के त? हामीले त्यस्तो केही भनेनौँ, ठिकै छ नि त, विचार मिलेन, जनताले निर्णय गर्छ भनेर हामी अगाडि बढिरह्यौँ बढिरह्यौँ। आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले आखिर सबैको माया जितेर गयो त। तर पार्टी फुट्दैमा अहिले प्रधानमन्त्री जस्तो मान्छे, भूपू प्रधानमन्त्री जस्तो मान्छेहरू त्यसरी गिरेर बोल्नु मिल्छ? एउटाको छोराछोरी छैन अरे, तेरो के दोष अरे, सन्तान अरे, निसन्तान अरे, त्यो सभ्य मान्छेले बोल्ने कुरा हो त्यसरी? भोट च्यातियो अरे, अब प्रधानमन्त्रीले बोलेको मान्छे अब चाहिँ मतपत्र चाहिँ फलामको बनाउनु पर्छ अरे, त्यो कुर्सीमा बसेर त्यसरी बोल्न मिल्ने कुरा हो होइन। यसले हाम्रो नेताहरूको इज्जत स्तर कति छ भन्ने कुरा त प्रश्न हो। अब निर्मला पन्तको हत्यारा अब कोही अब हो होइन, नेताहरूले भनेको कुरा त छानबिन, मैले भनेको होइन, होइन, फेसबुकमा ड्यामकी ड्याम त्यही आइराखेको छ। निर्मला पन्तको हत्यारा बचाउनको लागि फल्ना चाहिँ फल्नामा गएर गृहमन्त्री खाएको भनेर अब ठुल्ठुलो उनीहरूकै साथीहरूले भनेको छ। के जनार्दन शर्मा भनेको सानो मान्छे हो? गृहमन्त्री भइसकेको मान्छे हो। अब भीम रावल भनेको सानो मान्छे हो, गृहमन्त्री भइसकेको मान्छे हो। अब त्यो गृहमन्त्रीहरूले नै त्यस्तो कुरा गर्छ। अब मैले भनेको होइन, तपाईँले भनेको होइन। अब त्यो निर्मला पन्तको एउटा बलात्कारीलाई कसरी अब संरक्षण गर्न सक्ने, के भन्न खोजेको के हो? निर्मला पन्तको हत्यारा पत्ता नलगाएपछि कम्तीमा 5-6 हजार नेपाली चेलीहरूको बिचमा हत्या भइसक्यो। यसको जिम्मेवारी कसले लिने? सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सत्तामा पुगेको दिन यी काङ्ग्रेस र यी कम्युनिस्टका नेताहरूको टाउको यिनीहरूको जुल्फी समातेर चिसो आइसमा चोबलेर सत्य तथ्य बोकल्न हामी चाहन्छौँ मित्र। किन हामीलाई अगाडि जान दिँदैन यिनीहरूले भन्दा हामी सत्तामा गइसकेपछि यिनीहरूले जुन गरेका षड्यन्त्रहरू एक एक हामी पत्ता लगाउँछौँ नि त। यिनीहरूलाई पक्रेर जुल्फीमा चाहिँ समातेर मार्ने होइन, -7 डिग्रीको चिसो पानीमा डुबाएर यिनीहरूलाई नाच्नु लाउनु पर्छ क्या यिनीहरूलाई, बुझ्नु भएन? त्यो यिनीहरूलाई सबभन्दा कडा सजाय हो। त्यो गर्ने हिम्मत, त्यो गर्ने मनको आगो कोहीसँग छ भने त यही टिमसँग मात्रै छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यसरी उनीहरू अगाडि बढिरहेका छन्, तर अब हामी फेरि आफ्नो गतिले अगाडि बढिरहेका छौँ। अनि हामीलाई सबै नेता कार्यकर्ताको जहिले जनगुनासो के आयो, तपाईँहरू खालि आन्दोलन मात्रै गर्नुहुन्छ, नेताहरू खालि चुनावमा ढिलो भयो, खोइ त हाम्रो किताब, खोइ त हाम्रो घोषणापत्र भन्ने धेरै कुराहरू आएपछि त्यो कुरा पनि राम्रै कुरा हो। फेरि जनताले भनेको कुरा, कार्यकर्ताले भन्नुभएको कुराहरू हामीलाई राम्रै लाग्यो। अनि हामीले यसपल्ट समयमै यी राजनीतिक एजेन्डा तपाईँको हातमा पुर्याएको छौँ। त्यसका सबै समराइज भन्छ, बुँदाहरू समेटेर हामीले त्यो पम्पलेट बनाएका छौँ। अनि यो गाउँ गाउँ बाँड्दै हिँड्दैछौँ र हजुरहरूले पनि र यो वडाले पनि नगरसँग समन्वय गरेर नगरले जिल्ला, जिल्लाले हाम्रो उपमहासचिव दिलकुमार लाउतीजीलाई हामीले जिम्मा दिएका छौँ। सबै यो PDF फर्मेटहरू त्यहाँ आइसकेको छ। यो किताब त 14-15 रुपियाँ पर्ला छाप्दा, तर यो पम्पलेट त 1 रुपियाँ गोटामा आइहाल्छ। सबैले सरसहयोग गरेर त्यति गरौँ, ज्ञान बाँडौँ। त्यहाँ धेरै कुरा आएको छ। काङ्ग्रेस र कम्युनिस्टको नेताहरूले त 7 पुस्तामा कल्पना पनि गर्न नसक्ने कुराहरू त्यहाँ हामीले लेखेर ल्याएका छौँ। यो त म दाबी गर्छु, दाबी। त्यसले गर्दा त्यो सबैले गरौँ, सबै दिदी बहिनी साथीभाइ सबैले सबै लाग्नुपर्छ क्या। त्यो एकजना यो अध्यक्षको मात्रै काम हो, यहाँ वडा अध्यक्षको मात्रै काम हो, महासचिवको, नगर अध्यक्षको, नगर सदस्यको मात्रै काम हो, यसरी त हामी सक्दैनौँ। किनभने उनीहरूसँग टेलिभिजन छ, उनीहरूसँग पत्रिका छ, उनीहरूसँग सेना पुलिस सबै छ। अन्त मार्ने त केही होइन, हामीले शान्तिपूर्ण आन्दोलन, तर पनि उनीहरूले पुरा हाम्रो न्युजहरू, हाम्रा समाचारहरू लुकाइदिन्छ नि त, उनीहरूले लेख्दैन नि त। अङ्ग्रेजीमा एउटा शब्द छ नि, इग्नोरेन्स भनेको, भेरी डेन्जर हो नि त इग्नोर भनेको। सप्रेसन बरु दबायो भने राम्रो होइन, बिट भने कुट्यो भने राम्रो, तर सबसे गाह्रो चाहिँ इग्नोरेन्स हुन्छ नि त। व्यवस्था गरिदिने, नसुन्ने जस्तो गर्ने हुन्छ क्या उनीहरू। उनीहरू कस्तो हुन्छ, यहाँ कार्यक्रम हुन्छ लिम्बुवानको, दलितको कार्यक्रम हुन्छ, उनीहरूले विरोध पनि गर्दैन। सुन्नुहोस् है, काङ्ग्रेसको के गर्छ थाहा छ? त्यसलाई इग्नोरेन्स भन्छ। यहाँ कार्यक्रम हुन्छ अनि त्यही दिन ठ्याक्क पिकनिक लगिदिन्छ। हिजो अस्तिको दिन होइन, पत्रीमा हाम्रो त्यही गर्यो। ठुलो एउटा दलित समुदायको बस्तीमा हाम्रो कार्यक्रम थियो, भव्य एउटा गाउँै 110 घरभन्दा बढी हाम्रो मञ्चमा समाहित हुनेवाला थियो। त्यहाँ काङ्ग्रेसको को को मिलेर फ्रीमा सबै गाउँलाई नै पिकनिक लगिदिएछ। तर यस्ता षड्यन्त्रकारी यो गुन्डागर्दी राजनीति 1 2 3 सहँदैन, देशले सहँदैन, जनताले सहँदैन। र यो धरतीको र जनताको, लिम्बुवानको, दलित प्रान्तको 10 प्लस 1 को खुकुरीको मञ्चको विजय हुन्छ। यो कसैले रोक्न सक्दैन दाजुभाइ दिदीबहिनीहरू, कसैले रोक्न सक्दैन यो कुरालाई। र म यही कुरा भन्न चाहन्छु र सबैले यो धरमपुरमा पनि यो पर्चा छापियोस्, सबै नेताहरूको गोजीमा 5-10 वटा बोकिराख्ने, मावली गएको बेला, साथीको घरमा गएको बेला, फुपू फुपाजु आउनुभएको बेला, मामा माइजूसँग भेट भएको बेला यो कोसेलीहरू बाँड्ने क्या। किनभने यो धरमपुर, शिवसतासी, केर्का यो त केन्द्रबिन्दु हो नि, यो त मुटु हो नि। यहाँ त कति 14-15 जिल्लाको मान्छेसँग तपाईँहरूको टच हुन्छ। अनि यो हाम्रो कुराहरू बाँड्दै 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 जानुपर्छ क्या। ज्ञान भनेको सबसे महत्त्वपूर्ण हो, चेतना भनेको महत्त्वपूर्ण कुरा हो। र म यहाँलाई यही कुरा राख्न चाहन्छु। र हामीले धेरै नयाँ नयाँ कुराहरू यो घोषणापत्रमा हामीले उठाएका छौँ, दलित प्रान्तको कुराहरू उठाएका छौँ। कर्मचारी तन्त्रले 77 सालमा बजेट आयो 14 खरबको, 14 खरब बजेट आउँदाखेरि 9 खरब बजेट त कर्मचारीको लागि छुटिँदो रहेछ, अनि नाथे 3 खरब मात्रै विकासको लागि छुटिँदो रहेछ। सुन्नुहोस् है, 14 खरबमा आउँछ, 9 खरब कर्मचारीको लागि छुटिँदो रहेछ, 3 खरब सडक बनाउनु छुटिँदो रहेछ। त्यो 3 खरबमा पनि आधी वाम्मै बनाइ पठाउँछन् उनीहरूले। अनि कसरी विकास हुन्छ यो? त्यो कर्मचारी तन्त्रको पैसा कसरी आउँछ? इन्डियामा पर्ने 50 लाखको बाइकलाई यहाँ 3,50,000, इन्डियामा पर्ने 12 लाखको गाडीलाई यहाँ 60 लाख। होइन, हामी जनताले कहिलेसम्म रगत पसिना दिएर यो देशको सेना, पुलिस, कर्मचारी, न्यायाधीश, गृहमन्त्रीलाई, जर्नेल कर्नेललाई कहिलेसम्म पाल्नुपर्ने? 10,000 10 लाख कर्मचारी छ, 20 लाख जति पेन्सन खाने मान्छेहरू छन्, अनि हामी चाहिँ पेन्सन मात्रै खुवाउनु पर्ने, कर्मचारी मात्रै पाल्नु पर्ने। अनि कर्मचारीमा लिम्बू छ, तामाङ छ, दलित छ, मुसहर छ, एउटै जातिको अनुहारहरू मात्रै छ। अनि हाम्रो काम त्यही हो, उनीहरूलाई पाल्ने, बस्ने, अनि विदेश जाने। छोराछोरीले बाबुआमाको माया पाउँदैन, विदेश जाने, बस्ने, उतै मर्ने, मलेसियाबाट लास भएर फर्किने, कुवेतबाट लास भएर फर्किने, त्यही हो हाम्रो काम। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी यो कुराहरू हामीले उठाएका छौँ। यो यस्तो गम्भीर सवाल हो।
यो देशको कर्मचारी तन्त्रले जुन पैसा खाइरहेको छ, 65 भनेको टोटल बजेटको 65% जो पैसा कर्मचारी तन्त्रले खाएका छन्, सिडिओ पिडिओ पिडिओहरूले, त्यो कर्मचारी तन्त्रलाई तहस नहस ध्वस्त गरेर सबै जातिको चुस्त दुरुस्त सानो कर्मचारी तन्त्र जसले कम्तीमा पनि 30% भन्दा बढी बजेट नखाओस् भनेर प्रस्ताव र त्यो एजेन्डालाई सङ्घीय मञ्चले अगाडि सारेको छ। मित्रहरू, हामी त लाँदैछौँ त यो कुरा विभिन्न जात जातिमा ठिकै छ। काङ्ग्रेस र एमालेलाई भोट दिएर, कम्युनिस्टलाई भोट दिएर त्यही कर्मचारी तन्त्रलाई पाल्नुको लागि बुढो हुइन्जेल बुढी हुइन्जेल तपाईँ ट्याक्स तिर्ने भने लाग्नुहोस्, भोट दिनुहोस्, केही फरक परेन। तर होइन, पैसा बचाउने, कर्मचारी तन्त्र घटाउने होइन, त्यो 9 लाखबाट 4 लाख कर्मचारीलाई, 4 खरब कर्मचारीलाई दियो भने 5 खरब पैसा बच्दो रहेछ। त्यो 5 खरबले हाम्रा सबै नानीहरू, छोराछोरी, बाहुनका छोराछोरी, लिम्बूका छोराछोरी, दलितका छोराछोरी, चौधरीका छोराछोरी, मुसहरका सबै छोराछोरीलाई 1देखि एमएसम्म, 1देखि डाक्टरसम्म, 1देखि पाइलटसम्म, 1देखि नर्ससम्म निःशुल्क पढ्न पुग्दो रहेछ त्यो पैसाले, कर्मचारी खाने पैसाले, आधी पैसाले। अनि यता मृगौलाको बिरामी, मुटुको बिरामी, कलेजोको बिरामी, सबै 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 क्यान्सरहरू निःशुल्क उपचार हुन पुग्दो रहेछ। अहिले हेर्नुहोस् त कति दयनीय छ। म त फेसबुक हेर्दै सक्दिनँ, यसो हेर्छु एकछिन गर्छु, किनभने अघिको एउटा भाइ रुइराखेको हुन्छ बचाऊ बचाऊ, एकजना बहिनी रुइराखेको हुन्छ बचाऊ बचाऊ। पैसा कहाँ गयो त त्यसको? पैसा त कर्मचारी तन्त्रले खायो नि त। अनि रुने, अब हामी अलिकति बिरामी भयो भने, एकजना हाम्रो चिनेको मान्छेको मृगौला बिरामी थियो, अब हामी आर्थिक अवस्था गाह्रो भएको, धेरै गाह्रो भयो। एकजना मारवाडीले मैले भेटेको थिएँ, उहाँको पनि छोरीको त्यस्तै समस्या रहेछ। उसले भन्थ्यो, भाइ यो मृगौलाको बिराम, कलेजोको बिराम भने यस्तो बिराम हो, बरु गरिब त ठिकै छ, अब सक्दैन मरिहाल्छ, धनीलाई पनि यसले त रोडमै पुर्याउँछ नि त, यो त सरकारले बेगर हुँदैन भाइ भन्थ्यो क्या उसले। हो वास्तवमा तपाईँको धन छ भनेर के फुटानी गर्नुहुन्छ? घरमा दुई तिनजनालाई अलिकति कडा खालको रोग लाग्यो भने हेर्दा हेर्दै तल रोडमा आइपुगिन्छ। हो नि रीता दिदी, यो त हो नि, यो व्यवहारिक कुरा हो नि त। यो त जस्तो धनी होस् त्यस्तै अब नलागोस्, तागेर नेवा फुमाङसँग प्रार्थना, सबै देवी देवतासँग प्रार्थना, हजुरहरूलाई सबै राम्रो होस्, नेपाली जनतालाई राम्रो होस्। तर नेपाली जनताको हैसियत के छ, जस्तै धनी होस्, यसो एक दुईवटा चाहिँ घरमा बिराम चाहिँ अलिक कडा खालको लाग्यो भने त्यो परिवार किनभने माथिबाट तलै पुग्छ जमिनमा, किनभने केही छैन, सरकारी केही छैन। अलिकति मुटु सुटु दुखेर गयो भने आइसियुमा एक रातको 1 लाख, अर्को दिनको 1 लाख, अर्को दिनको 1 लाख, 3 दिन बस्दा त 10 लाखको बिल उठ्छ। के गर्नुहुन्छ तपाईँ? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो पैसा सबै कर्मचारी तन्त्रले खायो। एउटा जर्नेलको घरमा 50-60 जना कर्मचारीहरू राखेको हुन्छ। त्यो जर्नेललाई के को त्यो टेन्सन हो? के गरेको छ? कसले मार्छ त्यसलाई? त्यो सिडिओलाई कसले मार्छ? त्यो भूभू गृहमन्त्रीले कसले मार्छ? त्यस्ता नालायकहरूलाई 60 जना 70 जना कर्मचारी राखेको हुन्छ। अनि पाल्नुपर्ने तपाईँले, पाल्नुपर्ने मैले हो। यो आवाजहरू हाम्रो यो घोषणापत्रमा एकदम जोरदार जोरदार गरी उठाएका छौँ। हजुरहरूले पढिदिनुहोस्, पढिदिनुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। हाम्रो एल नेम्बाङजी जो चाहिँ एउटा विद्वान साथी यहाँ हुनुहुन्छ, हामीले गरिसक्यौँ। अब तपाईँले वडामा यहीँ गर्ने प्रशिक्षक सबैले, अब यो केन्द्रीय महासचिव, केन्द्रीय अध्यक्ष, सचिव आएर मात्रै यो हुन्छ भनेर यसरी गयौँ भने गाह्रो हुन्छ, ढिलो हुन्छ। किन भन्दा अबको इलेक्सन चुनावसम्म आइपुग्दाखेरि कम्तीमा प्रदेशमा 30 जना र केन्द्रमा 50-60 जना सांसद पुगेरै छोड्ने भनेर हामीले कसम खाएका छौँ। तपाईँको साथको हामी आशा गर्दछौँ। त्यो सम्भव छ, त्यो एकदमै सम्भव छ। किन सम्भव छ भन्दा परिस्थिति घटनाक्रमले तपाईँ हामीलाई साथ दिएको छ। अहिले मैले त सोध्थेँ यो 10, 15, 20 वर्ष लाग्छ होला जस्तो लाग्थ्यो, होइन रहेछ। यो चाँडै घटनाक्रमले आइपुग्यो। त्यसैले गर्दा तयारी हुनु पर्यो। अब अस्ति कम्युनिस्टहरू हेर्नुहोस्, खालि काङ्ग्रेसलाई गाली गर्थे, काङ्ग्रेसहरू उही कम्युनिस्टलाई गाली गर्थे, राजालाई गाली गर्थे, राजाले तिनीहरूलाई अत भन्थ्यो पहिले।
अन्तर्राष्ट्रिय अराष्ट्रिय तत्त्व भन्थ्यो, सुन्नुभयो कला। पञ्चायतकालमा यी काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भन्थे, यिनीहरूले मण्डले भन्थे, जानेको त्यही रहेछ। जब यिनीहरूले सत्तामा दुई तिहाई लिएर पुऱ्यायो, ओलीहरूले के गर्ने भन्ने थाहै छैन, के गर्ने भन्ने दिमागमै आएन। बाध्दा बाध्दै यिनीहरूको चाहिँ सबै समय यिनीहरूले बर्बाद गरे। तर हाम्रा कार्यकर्ता, हाम्रा नेताहरू जब त्यहाँ पुग्छ त्यस्तो नहोस् भनेर हामीले चाहिँ यो प्रशिक्षण कुराहरू, एकदम डकुमेन्टको कुराहरू, अझै हाम्रो यो कागजपत्र अरू अरू आउँदैछ, खोजी खोजी पाउनु होला। हामी दलित शिल्पी, दलित समुदाय सम्बन्धी एउटा नयाँ अवधारणा फेरि ल्याउँदैछौँ, आएको छ तर अझै विस्तृतमा। किनभने मेचीदेखि कालीसम्म पुग्दा हाम्रो यहाँ महासचिव शर्मिलाजी उहाँले पनि यसो एक दुई शब्द बोल्नु पाउनु भएको राम्रै हुन्थ्यो, किन उहाँहरू टाढोको पाहुना हो। कैलाली भनेको त टाढै हो नि त। यहाँ काँकरभिट्टाबाट बिहान गाडी चढ्दाखेरि दिनभरि हिँडेर भरे राति 1 बजे 2 बजे मात्रै पुगिन्छ, अनि टाढै हो नि त। उहाँहरू लाग्नुभएको छ त्यहाँ, एकदम जोरदार गरी लाग्नुभएको छ। र सम्पूर्ण दलित समुदायको एउटा के छ भने अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दलित सम्बन्धी प्रष्ट एउटा भिजनहरू ल्याउँछ भन्ने उहाँहरू आशामा हुनुहुन्छ। हामी त्यो ल्याउँछौँ, हामीले सकेको हामी ल्याउँछौँ, त्यो कुरामा हामी पछि चुक्दैनौँ। र अब चाँडै विशेष गरेर हाम्रो दलित समुदायको इटहरीमा र कञ्चनपुरमा 20-25 हजारको विशाल विशाल जुलुस चाहिँ के अरे आमसभाहरू गर्ने हामीले तयारीहरू गरिरहेका छौँ। अब हिजो हामी आदिवासी एक्लै थियौँ, दलित एक्लै आफ्नै धुनमा सङ्घर्ष गरिरहेको थियो, हामी आफ्नै धुनमा सङ्घर्ष गरिरहेको थियौँ। दलित समुदायलाई समस्या छ एकदमै छुवाछुतको। रुकुम घटनामा के भयो? एकजना नवराज विक भन्ने एउटा 20 वर्षको भाइलाई एउटा बिहेको एउटा माया गरेको न्युमा मार्यो, उसँग 6 जना मार्यो। त्यो भाइ प्रहरी हो, तर यो कुरा कसै मिडियाले भनेन। प्रहरीको जाँच पास गरेर दुलही घरमा ल्याइराखेर एक दिन दुई दिनमा गएर ऊ ट्रेनिङमा इन हुनेवाला थियो, पास गरिसकेको, त्यो कुरा ल्याएन कसैले। ऊ प्रहरी हो त्यो जो मारियो, लगायत 6 जनाको त्यहाँ हत्या भयो। सबैलाई मारेर भेरी नदीमा बगाइदिए, आफै बगेर मर्यो भन्यो। जबकि उनीहरू सधैँ पोखरीमा नदीको किनारामा जन्मेका, जस्तो भेलमा पनि उनीहरू पार गर्ने मान्छे, 6-6 जना केटाहरू भेलमा चाहिँ काहीँ त्यो भेलै नआएको बेला लडेर मर्छ, त्यो हुँदैन हुने कुराहरू। मारेर फ्याँक्यो त उनीहरूलाई सबले त्यो पक्रिनेहरू सबै अहिले 3-4 महिनामा जम्मै छुटिसक्यो। किनभने अब न्यायाधीश उनीहरू नै, पुलिस उनीहरू नै, काङ्ग्रेसका दलित चुप, एमालेका दलित चुप, काङ्ग्रेसका लिम्बू चुप, नेकपाका लिम्बू चुप, अनि सक्यो नि त। अनि तामाङ चुप, सबै दुई चारवटा पद दिएको छ, जम्मै चुप। कराउने र आँट गर्ने त उही तपाईँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतका हामी तपाईँ हामी कराइराखेका छौँ। तर त्यो कुरालाई हामीले अगाडि बढाइराखेका छौँ, क्यालेन्डरहरू बनाएर प्रचार प्रसार गरिराखेका छौँ। तर यो कुरा मान्छे देखिरहँदो रहेछ क्या फेरि काहीँ न काहीँ चाहिँ जनताले चाहिँ। र अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ के गर्न सक्छ, यो नडराउने टिम रहेछ, यो अगाडि बढ्ने टिम रहेछ, यिनीहरूले नयाँ केही न केही खोजेको टिम रहेछ, प्रान्त खोजेको रहेछ यिनीहरूले। प्रान्त भनेको चाहिँ के हो भन्दा यहाँको पैसा यहीँ राख्ने, यहाँका भाषा धर्म संस्कृतिलाई मान्ने, खास गरी मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने, मर्न नदिने क्या। यहाँका लिम्बू भाषा, सुनार भाषा जुन मातृभाषाहरू छन् तिनीहरूलाई चाहिँ आउने 5 लाख वर्षसम्म पनि मर्न नदिने खालको सिस्टम बनाउने, त्यही हो क्या प्रान्तको मुख्य कुरा। अनि त्यसमा टेकेर, पहिचानमा टेकेर अनि समृद्धि र प्रगतितिर देशलाई उन्मुख गर्ने। र दलितहरूको पनि प्रान्त भइसकेपछि त्यहाँ चाहिँ उनीहरूले पनि वर्षको 50 अरब पैसा पाउँछन्। अनि त्यो पैसा उनीहरूले आफ्नो समुदायको शिक्षा, रोजगारी, स्वास्थ्य, जनजीविकामा उनीहरूले खर्च गर्छन्। र कम्तीमा आउने 2, 4, 5 वर्षमा हजारौँ हजार दलितका छोराछोरीहरू डाक्टर, इन्जिनियर, पाइलट बनाउन सक्छन्। महिनाको उनीहरूले पनि नर्स पढाउन सक्छन्। त्यो व्यक्तिगत रूपमा होइन, सरकारले मास प्रोडक्सन जस्तो क्या कारखानाले जुत्ता निकाले जस्तै चाहिँ हजारौँको सङ्ख्यामा उनीहरूले निकाल्न सक्छन्। दलितका छोराछोरी पनि 2 लाख 5 लाख महिनामा कमाउने हुन्छन्। जब सक्षम हुन्छन् तब त जातीय कुरा त हराउँदै जान्छ। केही वर्ष अगाडि कुहिरेले छुको चाहिँ छुयो भने के जोखिनुपर्छ भनेर गोराहरूको देशमा जाँदा तीन पाती तिलेपातीले छर्किने पनि यहीँ छन्। आजभोलि कुहिरेले छोरी लग्यो भने, छोराले कुहिरे ल्यायो भने यति यति उफ्रिन्छ नेपालीहरू। जातपातको कुरा भएन, किनभने कुहिरेले छोरी लग्यो या छोरा ल्यायो भने त आफूले पनि ग्रिन कार्ड पाइन्छ। त्यस कारणले गर्दा सबै कुरा काहीँ न काहीँ फेरि सम्पन्नता सक्षमतासँग जोडिएको हुन्छ र त्यो सम्पन्नता र सक्षमता प्रान्त नभई आउँदैन। एकजना हुन्छ, दुईजना हुन्छ, तर जुन मास प्रोडक्सन भन्छ अङ्ग्रेजीमा, एकदमै सङ्ख्या हजारौँको सङ्ख्यामा त्यो प्रान्तै चाहिन्छ त्यसको लागि। र यो कुराले आज दलितहरू, दलित समुदायहरू, हामीले पहिले दलित शिल्पी भनिरहेको थियौँ, तर अहिले उहाँहरूबाट आयो केही समयको लागि हामीले यो शिल्पी भन्न जरुरी छैन, दलितै भनेर जानुपर्छ भनेर फेरि हाम्रो चाहिँ सङ्घीय दलित मुक्ति मञ्च नेपाल भएको छ। यो समुदायमा यो कुराले एकदमै उहाँलाई छुको छ र म यहाँलाई यही कुरा भन्न चाहन्छु। हिजो अब आदिवासी एक्लै थियो, दलितहरू एक्लै होइन, खसहरू एक्लै, तर आज सङ्घीय मञ्च अन्तर्गत हामी सबै युनाइटेड भएका छौँ, सहकार्य गरेका छौँ, एकजुट हुँदैछौँ र तपाईँहरू एकदम नआत्तिनु होला। र एकदमै यहाँ एल नेम्बाङ सर हजुरले यहाँ एउटा यो सबै हाम्रो डकुमेन्टहरू अध्ययन गरेर 2 दिने, 3 दिने, 4 दिने यहाँ एउटा छलफल, बहस, प्रशिक्षण होइन, केही क्रिया, अन्तर्क्रिया, प्रतिक्रिया चलाइदिनु होला। र यो गाउँठाउँ मात्रै होइन, हजुरहरूले तपाईँहरूको त कति आफन्त छ नि त, विभिन्न ठाउँमा तपाईँको त मावली छ, माइती छ, फुपू फुपाजु छ, काका काकी छ, दिदीबहिनी छ, बहिनी ज्वाइँ छ, उहाँहरूलाई पनि यो हाम्रो घोषणापत्रहरू ल है कान्छी पढ है ज्वाइँ यसो है भनेर भन्ने होइन, मामा माइजूलाई भन्ने, यो खालको एकदमै कडा हुन्छ क्या त्यो खालको समाचार सम्प्रेषण चाहिँ। त्यो रेडियोले भन्ने भन्दा पनि, टिभीले भन्दा पनि यो मान्छे टु मान्छे क्या, मेन टु मेन, यो एकदमै प्रभावकारी हुन्छ। र म यहाँहरूले त्यो गर्नुहोस् भन्ने आग्रह गर्दै अब हामी अगाडि बढिरहेका छौँ, जिल्लाहरू अगाडि बढिरहन्छन्, नगर क्षेत्र गाउँहरू अगाडि बढिरहोस्। यो वार्ड कार्यालय यो स्थापना भयो कति सालमा पो? 2073मा कहिले यहाँ स्थापना भएको यो? तर धेरै यो पुरानो छ र यो भोलि लिम्बुवान प्रान्त आओस्, लिम्बुवान प्रान्त ल्याउँ र यो वडा कार्यालयलाई चाहिँ हामी ठुलो एउटा म्युजियम बनाऊँ होइन, त्यस्तो एउटा महान लक्ष्य सोचेर अगाडि जाउँ। र यो ठाउँको भाइ बहिनीहरू एकदमै लिम्बुवानमा लागेपछि नानी हो, तपाईँ विद्यार्थीहरू अरू बेला पढ्नु आउँदैन, लिम्बुवानमा लाग्नुहोस् अनि मैले तपाईँलाई पढ्नु पनि आउँछ। तपाईँ अरू बेला बिरामी हुनुहुन्छ, तर लिम्बुवान यो मञ्चमा लाग्नुहोस्, तपाईँ आफै निको हुनुहुन्छ। किन? यसले एउटा आत्माको शक्ति बढाउँछ तपाईँको। केही कुरा एउटा कता कताबाट शक्ति आउँछ, त्यो शक्तिले तपाईँलाई तन्दुरुस्त बनाउँछ, त्यो शक्तिले तपाईँलाई पढौँ पढौँ लाग्छ, केही गरौँ गरौँ लाग्छ, त्यो शक्तिले तपाईँलाई जाँड खानु मन लाग्दैन, त्यो शक्तिले मतलब त्यो शक्तिले तपाईँलाई लागु पदार्थ खान मन लाग्दैन, त्यो शक्तिले तपाईँलाई सिंहदरबारमा म कसरी पुग्छु, त्यो प्रधानमन्त्री हुन म कसरी सक्छु, खालि त्यो शक्तिले यहाँ दिन्छ क्या दिमागमा। यो मञ्चको किताबहरू पढेपछि तपाईँलाई अर्कै खालको शक्ति आउँछ। मैले सिडिओ हुनु किन नपाउने, मेरो बहिनीले चाहिँ सिडिओ हुनु किन नपाउने, मेरो बहिनी सचिव हुन किन नपाउने, मेरो भाइ किन नपाउने, के हो यो? हामी यहाँ दसौँ हजार वर्षदेखि बसिरहेछौँ, सुकुम्बासी जस्तो हुने हामी। नयाँ नयाँ कुराहरू आउँछ क्या, दिमाग यत्तिकै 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 खेल्न थालेपछि त्यो दिमागले चाहिँ हामीलाई अगाडि बढाउँछ। ल यति भन्दै फेरि पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय शेर्पा, सङ्घीय तामाङ सालिङ, सबै हामी 10+1हरू निरन्तर अगाडि बढिरहनेछौँ भन्ने प्रतिबद्धताका साथमा बिदा हुन चाहन्छु। जय दलित शिल्पी, जय लिम्बुवान, सेवारो, नमस्ते, अभिवादन।